आज शनिबारको दिनमा विशेष गरी चारवटा चलचित्रहरूको धमाकेदार भिडन्त भइरहेको छ। यी चारवटा चलचित्रको भिडन्तमा कसले बाजी मारेको छ, हानालुच भइरहेको छ टिकट भन्ने सुनिएको छ।
यस।
आजको दिनमा जुन भिडलाई, जुन जमातलाई हल्ले समेत धान्न सक्दैन भनेर यति बेला चर्चा विचर्चा भइरहेको छ। र कुन फिल्मको धमाका हुँदैछ त, कसले बढी बवाल मचाउला आजको दिनमा, विशेष गरी जेरी अन टप, परान, जारी र मन बिनाको धन, यी चारवटा चलचित्रको बब्बाल भिडन्तमा कसले बाजी मार्ला, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर जारी 2 को धमाका? ल भन्नुहोस्, दुधका दुध पानीका पानी।
जारी दुईको धमाका देखेर यति बेला धमाका पनि डरायो भन्न चाहिँ मलाई मन लाग्थ्यो, तर त्यस्तो चाहिँ अलिकति हुन सकेन। जति भइरहेको छ ठिकठाकै छ, सन्तोषजनकै छ भनेर चाहिँ भन्न सकिन्छ। तर जुन ब्रान्ड थियो, एउटा ब्रान्ड जारी नाम होइन ब्रान्ड भन्ने थियो नि, त्यो ब्रान्ड ए झुकेगा नै भन्ने टाइपको अलिकति भएन। यस पूर्वतिर त राम्रै हो, विशेष गरी धरानतिरबाट पनि कमेन्टहरू आइरहेको छ, धरानतिर खुब राम्रो छ यताउता भन्ने। यस पूर्वतिर ठिकै छ है, पूर्वतिर ठिकै छ, तर सबैतिर राम्रो छ भन्ने अवस्था छैन। पूर्वतिर पनि म्याक्सिमम ठाउँमा अलिकति घटेको अवस्था देखिएको छ। हिजोको दिनमा त झन् लास्टै बिजोको अवस्था देखिएको थियो। हिजोको दिनमा त करिब करिब 4-5 लाख रुपियाँ कमायो भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी टोटलमा चाहिँ चलचित्रको बक्स अफिस कलेक्सन 5 करोड 55 लाख बराबरको रहेको हुन्छ किन अनुमान लगाएको छ हिजोको दिन सहित गरेर। अब एनपिएलको सिजन चलिरहेको छ, एनपिएलले गर्दा अब नेपाली फिल्महरूलाई अलिकति बिजोग भइरहेको छ, त्यो कारणले गर्दा जारी दुईलाई पनि असर पुगेको छ। सबैजना क्रिकेट हेर्न गइरहेका छन्, त्यो कारणले गर्दा फिल्ममा खासै चासो देखाएको अवस्था देखिएको छैन। कलेक्सनमा भारी गिरावट आएको छ, तर पनि आज शनिबार हो, आज त अब सार्वजनिक बिदा, बवाल हुनुपर्ने चाहिँ हो। एकचोटि हेरौँ न त बवाल छ अथवा छैन।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके सर, ल सुरु गरौँ है त।
कडक ओए
कडकनाथ, ओइ आज अलिकता बढ्यो रहेछ है, ओइ तिनवटा हाइट, हिजो त सेतै थियो यार है। साइन्स सेन्टरमा हेरौँ, अँ
सेतै सेतै चुस्स सेतो
चुस्स हल्का चुस्स। सिटी स्क्वायरमा अँ रातो, अँ रातो, अँ अलिकति सो थपिएको हो कि हिजोको भन्दा।
हल्का। सर शनिबार त यतिको भन्दा बढी हुनुपर्ने है।
अँ सिभिल मलमा ओइ के हो है, म त आज पनि सेतै होला भनेको त अलिअलि त रहेछ यार। अँ हिट हुन्छ हिट हुन्छ जस्तो टाइपको सङ्केत देखायो है। ओइ लबिङ मलमा के हो, ए शाहरुख खान बनाइदियो त मलाई एकैचोटि। हाइट बटौलीमा हेरौँ त, बटौली बुटवल एउटा मात्रै छु, अँ अलिअलि रहेछ है, ठिक छ। नेपालगञ्जमा हेरौँ त जारी दुईको कस्तो छ स्थिति, अँ सेतो हाइट। अब नारायणघाटमा हेरौँ है, नारायणघाट what is this, है तेरिका यार, नारायणघाटमा त चरीफाले भएछ त फिल्म त। हैट बिर्तामोडमा हेरौँ, पूर्व, अँ पूर्व पूर्व, अँ पूर्व है पूर्व, हैट बिर्तामोडमा धरानतिर, यता चाहिँ कता रे दमक, दमकतिर बवाल छ। दमौली सेतो, दमौलीतिर त नहेरे पनि हुन्छ यार, दमौली र वीरगन्ज खासै हेर्न पर्दैन खास भन्ने भनेर कमेन्ट पनि आइरहेको छ। ठिकै छ, त्यही पनि हेरिदिउँ न भनेर हो। इटहरीमा हेरौँ त कस्तो छ स्थिति इटहरीमा, वे अँ हल्का सेतो, हल्का हल्का त रहेछ, हिजो जस्तो छैन आज चाहिँ लगभग लगभग हिजोको तुलनामा चाहिँ राम्रै कमाइ हुने देखिएको छ है। वीरगन्जबाट त फिल्मलाई ए रहेछ वीरगन्जमा फिल्म है, एउटा सो छ ल हेर्नुहोस् वीरगन्जमा सेतो।
ठिक छ, पोखराहरू मिल्केछ क्या है?
पोखरामा कहाँ मिल्किन्छ सर, पोखरामा त राख्नु पर्यो नि। ओइ what is this, पोखराबाट त मिल्काइदिएछ नि यार जारी दुईलाई।
छैन यामा
यस्तो अवस्था छ, ठिकै छ, अब के गर्ने होइन, के भन्न सकिन्छ र। आजको दिनमा चाहिँ करिब करिब 10 लाखसम्म चाहिँ कमाउँछ कि भन्ने चाहिँ अनुमान चाहिँ लगाइएको छ सर।
सही हो, सही हो, सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र मन बिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
अच्छा,
के छ सर, मन बिनाको धन सफल भइसक्यो भनेर चर्चा पनि भइरहेको छ यति बेला होइन। चलचित्रले अब 3 करोडको ग्रस कलेक्सन गरिसक्यो होइन, धमाका भएको छ, आगो भएको छ, तर जेसुकै होस् यसले धमाका मचाएको छ। आज कस्तो गर्ला, कति कमायो ल भन्नुहोस्।
अब यस्तो छ कि मन बिनाको धनको बजेट कतिपयले फेरि 1.5 करोड हो भन्ने टाइपको कमेन्ट पनि गरेको देखिएको छ होइन। फेरि अब हामीले सुन्नमा आएको त 2 करोड हो होइन अनलाइन मिडिया अनुसार। अब के गर्ने, 1.5 करोड छ भने त हिट भयो हो, पक्का हो, 1.5 करोड छ भने हिट भयो फिल्म, 2 करोड बजेट हो भने हिट भएको छैन अझै।
त्यही हो कुरा, सत्य कुरा त्यही हो। सोचे अनुसारको कलेक्सन त यसले पनि गर्न सकेको छैन, अलिअलि अलिअलि भए पनि गरिरहेको छ, तर बजेट लो छ भने सायद हिट हुन सक्ने सम्भावना चाहिँ रहेको छ। अब कलेक्सनको हिसाबले टोटलमा त लगभग लगभग तेस्रो नम्बरमै छ, तर पनि अहिले पर डेको हिसाबले जारी दुईलाई चाहिँ यसले जितेको देखिएको छ है। चलचित्र मोटिभेसनल मुभी, एजुकेसनल मुभी राम्रो छ फिल्म, सफल चाहिँ हुनुपर्छ, यतिको फिल्म हिट चाहिँ हुनुपर्छ भन्ने मेरो सधैँ विचार रहेको छ। साथ सपोर्ट दिनु होला, एकचोटि हेरेकाले दुईचोटि तिनचोटि हेरेर भए पनि यसलाई साथ सपोर्ट दिन चाहिँ मेरो विनम्र अनुरोध छ। यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ हिजोको दिनसम्ममा करिब करिब 3 करोड 20 लाख बराबर कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। करिब हिजोको दिनमा यसले करिब करिब 7-8 लाख रुपियाँ कमायो भन्ने चाहिँ अनुमान लगाएको छ। यसरी 3 करोड 20 लाखसम्मको कलेक्सन भयो होला हिजोसम्ममा भनेर अनुमान लगाइएको छ। अब आज शनिबारको दिन, दिल्लीको दिन के छ, राको बाल्दैछ अथवा पुत्ताउँदैछ अथवा होइन पतन हुँदैछ, के छ एकचोटि हेरिदिउँ न त।
ल देखाउनु सर, हेरिहालौँ न त।
ओके सर, ल हेर्नुहोस् है मनबिनाको धन भक्तपुरमा हेरौँ त कस्तो छ स्थिति मनबिनाको धनको। हल्का हल्का जारी दुईको जति पनि छैन त तयार के हो, त जारी दुई अगाडि जान्छ क्या हो, त्यस्तै सङ्केत देखियो। सो पनि हेर्नुहोस् न, जारी दुईको धेरै थियो है। है तेरि काठमाडौँमा त जारी दुईले पछार्ने भयो होला यार। ठिक छ, कहिले को पछारिन्छ कहिले को पछारिन्छ, यस्तै हो। बटौलीमा हेरौँ त, बटौलीमा फेरि एउटा मात्रै सो छ जारीको, यसको दुईवटा रहेछ है, हल्का फुल्का, तर त्यति राम्रो बुकिङ चाहिँ छैन। नेपालगञ्जमा हेरौँ त, नेपालगञ्ज तिनवटा सो रहेछ है। नेपालगञ्जमा हल्का रहेछ है।
कडकनाथ चल्ला।
तिनजनाको बुकिङ, ओइ यो पनि त हो नि त। नारायणघाटमा हेरौँ त, नारायणघाटमा त जारी त पुरै सोत्तर भइसकेको छ। यो हेरौँ त,
कडक
बुकिङ चाहिँ हल्का फुल्का रहेछ है। ठिक छ। बिर्तामोडमा हेरौँ त, पूर्व त अब जारीले आज अलि राम्रो गरेको छ, यसको हेरौँ। यसले पनि राम्रै गरेको रहेछ। यता चाहिँ फेरि अलिकति कमै रहेछ, बिहान चाहिँ राम्रै रहेछ है। ठिक छ। दमौलीमा हेरौँ त, दमौलीमा आज टक्कर हुन्छ क्या हो दुइटाको।
खतरा हुन्छ।
है एडभान्स बुकिङले त कता कता जित्छ झैँ पनि देखायो यसले अवस्था, तर पनि आज त जारीको पनि ठिकै देखिएको थियो है। सिनेफ्लेक्स हेर्नुहोस् त, ल यहाँ चाहिँ फेरि जारीको राम्रो छ, सो पनि अलि बढी छ इटहरीमा।
जय
वीरगञ्ज हल्का बुकिङ रहेछ। पोखरामा यसलाई पनि पारिदिएछ है पोखराबाट, अब बुकिङ नभएर त होला।
आउट।
यसले पनि आजको दिनमा त्यही हो सर, 10 लाख जति कमाउला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। लगभग लगभग जारीको र यसको आज टक्करै हुन्छ, बराबर हुन्छ अवस्था जस्तो देखिएको छ।
सही हो, सही हो, सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ सर, परानको धमाका कस्तो हुँदैछ आज, कस्तो बवाल गर्ला ल भन्नुहोस्।
परानले आज परान फुकाल्छ कि को कसको फुकाल्छ त्यो हेर्नु बाँकी नै छ। परानले आज यस्तो धमाका मचाउँदैछ कि, यस्तो धमाका मचाउँदैछ कि धमाका पनि डराउँछ। परान फिल्म भनेको नि यो वर्षको 2082 सालको रेकर्ड ब्रेकर मुभी बन्यो। आखिर 2082 सालको सबैभन्दा बढी कमाउने मुभी कुन थियो? जेरी अन टप थियो। जेरी अन टपको रेकर्डलाई ब्रेक गरेर हिजोको दिनसम्ममा करिब करिब 13 करोडको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 13 करोड भन्छ यता जेरी अन टपको रेकर्डलाई यसले के गर्यो?
तोड्यो, हिजै ब्रेक गरेको रहेछ, हिजोको दिनको कमाइ जोड्दा त।
ब्रेक गर्यो भन्छ इतिहास
अनि
हिजै ब्रेक गरेको हो। अब बवाल गर्यो, राको बाल्यो, उल्का गर्यो, धमाका गर्यो भनेर भन्न सकिन्छ। परानको धमाका फेरि यहीँ रोकिएला भनी सोच्नुभयो होला। लडाइँ पहिचानको लागि त यस्तै धुलो चटायो नि, ओ हो हो हो, गोरु चुटाइ भयो त्यो फिल्मको त, सिद्धियो त्यो फिल्म।
साँच्चै कहाँ हरायो सर त्यो फिल्म
भ्याइसक्यो त्यो लडाइँ पहिचानको प्रशान्त तामाङको फिल्म त पुरै सोत्तर भयो नि त।
है?
यस्तो अवस्था देखिएको छ। परानले राको बाल्यो। हेर्नुहोस् त, लो बजेट फिल्म भए पनि कन्टेन्ट दमदार तरिकाले प्रेजेन्ट गरियो भने चाहिँ कति चल्दो रहेछ भन्ने कुराको प्रमाण परान हो। अब आज कस्तो छ अवस्था एकचोटि हेरिदिउँ न त शनिबारको दिनमा।
ल देखाउनु सर, हेरौँ।
ओके सर, ल हेरौँ है त भक्तपुरमा। ओइ
कडक
ए सो हेर्नुहोस् त, सो 9वटा सो भक्तपुरमा। के
आमा
आज त आमामामा भक्तपुर त दन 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 दन्किने भयो यार, पराणको रापले, आमामामा तापले, ज्वालाले, ओ हो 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 हो। हाइट के हो सर छाया सेन्टरमा नि?
कडकनाथ हो यार ये आमा।
ए आमा एनपिएल आए पनि यार शनिबारको दिनमा त यसको पो धमाका देखियो त यार, के हो यार, डेन्जर गरेर यार।
यो त नि यार सोधे के हो यार, 9-9 वटा देखाएको भक्तपुरमा त यार,
एउटै हलले ओए what is this, आज त यसले करोड हान्छ, करोड,
कहाँ यार 2 करोडको कुरो आएको छ सर आज।
आज करोड यसले कटायो स्योर, मैले छाटकाट पाइसकेँ यसको।
आज त यसले उल्का तहल्का गर्छ, उल्का तहल्का,
आज बेलुकासम्म 15 करोड कलेक्सन गर्ने सम्भावना छ भने
रणाको मचाउँछ रणाको। अब त्यस्तै भयो भने 15 करोड हान्छ यसले बेलुकासम्ममा। आमामामामा, दिउँसो यसको फेरि भिडियो बनाउनु पर्छ यो फिल्मको।
डेन्जर हो के ये उल्का,
ए आमा, होइन बिहानको बुकिङबाट थाहा हुन्छ के, बिहानको बुकिङ डेन्जर रहेछ भने दिउँसो पनि हुन्छ भन्ने बुझ्नुपर्छ के।
ये उल्का
बिहानै त दिउँसोको त देखिन्न नि त, तर हेर्नुहोस् यहाँ ए आमा लभिङ मलमा हेर्नुहोस् त, टिकट पाइँदैन आज, टिकट पाइँदैन उस्तै परे।
डेन्जरै छ हो यार सर, माने यार मैले तपाईँले भन्नु आमा पिता माता
ए आमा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 , हैट बुढी बाबा बनाइदियो त्यसले त यार आज त यार। के हो एनपिएल आए पनि असर पुगेन त्यसलाई त।
होइन यार, यो फिल्म भनेको त होइन डेन्जर हो कि। यो फिल्म भनेको कस्तो भन्दा गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो हो के।
बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो फिल्म हेर्नलाई उठिहाल। ठिक छ। यही बुटोल त खा छ, बुटोल त यसरी क्वाप्ल्याकै पारेछ यार बुटोल त परानले त।
क्वाप के क्वाप,
जारी र मन बिनाको धनलाई त बम्का ड्याम पुट्यो, अनि त्यसपछि लडाइँ पहिचानको लागि चाहिँ पड्काइसक्यो।
लखेटी लखेटी है। तर यार पहिचानको लागि त लखेटी लखेटी कुटो है कुट्न भने
त्यो फिल्मलाई त एक बक्सिङमै ढालिदियो यार यो फिल्मले।
एक दिन नै टिकेन यार यामा। आज अलिअलि होला कता कता, नत्र छैन।
थेट यार, परान भनेको त परानै रहेछ यार, डेन्जर यार है। मजा आयो कि बल्ल यार, हिजो त मलाई झ्याउलाइरहेको थियो, आज त डेन्जर लाग्यो यार।
परान ए आमा हेर्नु त, ए आमा के हो यो नाराघाटमा त यार के हो?
शनिबारको दिनमा त यसले त उल्का गरेछ। नारायणघाट त थर्के के, थर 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 थरथराएको छ, थरथराएको।
मान्छेहरू जब गाउँ गाउँबाट उर्लिन्छन् नि तब हुन्छ क्या धमाका।
हेर्नुहोस् न यहाँ बिहानको सो हेर्नुहोस् है, दिउँसो बेलुकाको सो नहेर्नुहोस्। बिहानको सोमा कस्तो भयो त्यो हेर्नुहोस् के। बिहानको सो हाउसफुल भयो भने बुझ्नुहोस् कि दिउँसो बेलुका त झन् उल्का हुन्छ। किनभने मान्छे यस्तो जाडोमा बिहानै उठेर फिल्म हेर्न जानु भनेको सानो कुरो हो, यस्तो जाडा होइन।
हो त नि, आउँदैन आउँदैन।
परान, ए आमा परानको धमाकाले यार, धमाका पनि डरायो यार। जे के हो सर, इलाका तेरा धमाका मेरा हो क्या।
ए आमा उसको फिल्म बरु टिकट पाइएला है जारी दुईको, तर परानको पाइँदैन यार पूर्वमा।
दमौलीमा हेरौँ है त, दमौलीमा नि हाने होला यसले त।
होइन दमौली पनि मार्रा हान्छ क्या पुरै।
ल दमौलीमा नि मारेर हानेछ, दमौली जहाँ बुकिङ थिएन त्यहाँ पनि मारेर हाने, मारेर।
ल हेर्नु दमौली पनि बुकिङ डेन्जर छ यार। तपाईँको छोडिदिनुहोस् न, वीरगन्ज पुरै सन्दियलको भूतले छाती समेत तर्सिसक्यो त्यहाँ। अरू छोडिदिनुहोस् कि अहिले हेर्नुहोस् न तपाईँले।
ल ल ल हेरौँ न वीरगन्ज अहिले कस्तो हुन्छ। इटहरी हेरौँ त, इटहरी पहिला हिलाडाला, हिलाडाला इटहरी पनि हिलाडाला। बेलुकातिरको फेरि सेतो सेतो पनि रहेछ होइन। ठिक छ, वीरगन्जमा हेरौँ त, स्काई मलमा हेरौँ त, स्काई लाइन मल। ओइ वीरगन्जमा, लो वीरगन्जमा नि बुकिङ देखिएको है बिहानको त है, 12 बजेको भनौँ न।
ओके
के हो यार,
ए आमा पोखरामा हेर्नु त, अब डेन्जर आउँछ कि पोखरामा हेर्नु है, पोखरामा त डेन्जर हो कि।
पोखरामा परान बाहेक अरूलाई छैन
ए आमा पोखरा हेर्नु त, ए आमा डेन्जरै रहेछ यार पोखरामा यार।
है, आगो रहेछ।
ए
आजको यो अवस्थालाई हेर्दाखेरि आजको दिनमा यो चलचित्रले अब 1-1.5 करोड त कमाउँछ, मेरो विचारमा चाहिँ 1 देखि 1.5 करोडसम्म कमाउँछ, तर कता कता अनुमान पनि लगाएको छु 2 करोड हान्छ आज भनेर। हेरौँ अब दिउँसोको बुकिङ फेरि तपाईँलाई देखाउँछु, 2 करोड हान्ने अवस्था छ अथवा छैन दिउँसो थाहा हुन्छ।
सही हो सही हो सही हो हुन्छ। अब हामी चर्चा गर्न सकिँदा जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा के छ त सर?
ओके सर,
जेरी अन टपको धमाका कस्तो भइरहेको छ ल भन्नुहोस्।
जेरियन टपको धमाका त अब खासै त्यति त छैन, अलिअलि छ। यो चलचित्रले हिजोको दिनसम्ममा 12 करोड 23 लाख कमायो। अब इतिहास रच्ने दोस्रो फिल्म हो, परान 1 नम्बरमा पुग्यो, 2 नम्बरमा जेरियन टप पुग्यो, हिट भयो मजाले, मेगा स्टारको पावर देखियो, डेन्जर गर्यो। वास्तवमा भने नि मेरो पर्सनल धारणा अनुसार चाहिँ 2082 सालको सबैभन्दा बेस्ट बब्बाल मुभी, युनिक फ्रेस कन्टेन्ट लागेको चाहिँ मलाई जेरियन टपै हो, जतिसुकै जे भने पनि।
है
अरू फिल्मले बढी कमाओस् आफ्नो ठाउँमा छ, तर सबैभन्दा युनिक एउटा मुभी जस्तो टाइपको होइन, एउटा वाह यार के क्या कन्टेन्ट आयो यार भन्ने टाइपको लागेको मलाई Jerry on top, last unique content बबाल लाग्थ्यो। अब अनमोल केसीको फेरि अर्को धमाका हुँदैछ, बाटुलो जुनको पनि होइन शुभ मुहुर्त सुरु भइसक्यो सुटिङको लागि होइन, पुरा जुङ्गा पालेको लुक्समा होइन अनमोल केसी छन्, प्रिन्सी खतिवडाको जोडीमा चाहिँ अब भुवन केसीको निर्देशनमा बन्दैछ फिल्म। ठिक छ, राम्रो गरोस् अनमोल केसीको फिल्मले, शुभकामना छ। जस जेरी अन टपले पनि राम्रो गर्यो, बबाल गर्यो, यस्तै राको सधैँ बलिरहनु पर्छ भन्ने मेरो विचार चाहिँ हो।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।
तपाईँ आज कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.